अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल यस एन्ड यस एजुकेसनमा। आज क्वेसन हामी कक्षा 8 क्लासको लागि लिएर आएको छौँ साथीहरू। के छ कि युनिट 7 क्षेत्रफल र आयतन मतलब एरिया एन्ड भल्युमको क्वेसन सोधिन्छ फाइनल बोर्ड एक्जाममा। क्वेसन नम्बर 5 को A, B, C and D गरेर क्वेसन हुन्छ इन बेली क्वेसनमा या फाइनल एक्जाममा क्वेसन नम्बर 5 मा यस्तो क्वेसनहरू सोधिने गर्छ। अब क्वेसन के छ, एउटा 120 मिटर लामो लम्बाइ र 60 मिटर चौडाइ भएको जग्गाको बीचमा एउटा के छ 12 मिटर भुजा भएको समबाहु त्रिभुज आकारको बगैँचा छ। यो क्वेसन चाहिँ छ साथीहरू। अब चाहिँ क्वेसन फेरि भन्दैछ एमा, जस्तै एमा चाहिँ सोधिरहेछ क्वेसन के यो आयतकार जग्गाको हैन, आयतकार जग्गाको एरिया पत्ता लगाउनुहोस्। के छ आयतकार जग्गाको एरिया पत्ता लगाउने चाहिँ फर्मुला चाहिँ के छ, सबभन्दा पहिले त्यो लेखिराख। के छ उक्त आयतकार जग्गाको क्षेत्रफल पत्ता लगाउनु नै भयो भने यसको चाहिँ लम्बाइ कति छ हाम्रो 120 मिटर, अनि चौडाइ कति छ, चौडाइ छ हाम्रो 60 मिटर छ भने अब एरियाको फर्मुला के छ एल गुणा बी, एल गुणा बी छ भने एल हाम्रो कति छ 120 मिटर, अनि चौडाइ छ हाम्रो 60 मिटर भने 12, अब चाहिँ क्याल्सीले फटाफट गरिहाल, 120 गुणा 60 हाम्रो कति आउँछ त 17 नै सत्र सरी 7200, दुई सय के छ मिटर छ भने मिटर स्क्वायर चाहिँ हाम्रो हुन्छ। के यो आयतकार जग्गाको एरिया कति भयो त 7200 हैन मिटर स्क्वायर हाम्रो भयो। अब चाहिँ क्वेसन नम्बर बीमा चाहिँ के भन्दैछ त्यो ध्यान दिएर हेर्नुहोस् साथीहरू। अब क्वेसन नम्बर बीमा यहाँ किताबमा हेरिराख्नु होला साथीहरू, के हुन्छ उक्त बगैँचाको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यो बगैँचा यो चाहिँ हाम्रो आयतकार मतलब सरी आयतकार जग्गाको बीचमा चाहिँ के छ एउटा दिएको छ, बगैँचाको बीचमा नै सरी जग्गाको बीचमा दिएको छ 12 मिटरको भुजा भएको एउटा समबाहु त्रिभुज दिएको छ। यो बगैँचा दिएको छ। अब बगैँचाको के छ कस्तो आकार छ हाम्रो ध्यान दिएर राख, कस्तो समबाहु त्रिभुज छ। के छ समबाहु त्रिभुज मतलब तिनैवटा भुजा बराबर छ, एउटा भुजाको नाप कति छ 12 मिटर छ, अनि त्यसको चाहिँ के छ क्षेत्रफल पत्ता लगाउनु, एरिया पत्ता लगाउनु। अब त्यसको एरिया पत्ता लगाउने सूत्र चाहिँ के छ ध्यान दिएर राख्नु होला साथीहरू, कि root three A square divided by के छ 4 साथीहरू। के छ एरिया बराबर root three A square divided by 4 छ साथीहरू, ध्यान दिएर राख्नुहोला। अब चाहिँ अब ए को ठाउँमा रुट थ्री अब गुणा ए को ठाउँमा कति छ 12, 12 को स्क्वायर डिभाइडेड बाई चाहिँ 4 गरिहाल। अब चाहिँ यहाँ रुट कति छ हाम्रो रुट थ्री अनि गुणा 12 को स्क्वायर छ भने 144 हैन, 144 डिभाइडेड बाई कति छ हाम्रो यो 4, त कति आउँछ हाम्रो डिभाइडेड बाई 4। यसको रुट थ्री इन्टु 12 को स्क्वायर, 12 को स्क्वायर एकचोटि लेखिराख साथीहरू। यहाँ के छ हाम्रो रुट थ्री अनि 12 को स्क्वायर छ भने 144 अनि डिभाइडेड बाई हाम्रो 4 हुन्छ भने यसको एन्सर क्याल्सी मार्दा यसको एन्सर कति हुन्छ 62.35 मिटर स्क्वायर चाहिँ हुन्छ। कसको एरिया हुन्छ यो बगैँचाको एरिया कति हुन्छ 62.35 स्क्वायर मिटर हुन्छ साथीहरू, ध्यान दिएर राख। अब क्वेसन नम्बर सीमा चाहिँ के भन्दैछ साथीहरू हेरिहाल, के छ बगैँचा बाहेकको हैन उक्त जग्गाको क्षेत्रफल पत्ता लगाउनुहोस्। के छ बगैँचा बाहेकको एरिया कसरी निकाल्ने त ध्यान दिएर राख। हाम्रो यो टोटल जग्गा जुन छ आयतकार जग्गा, आयतकार जग्गाको क्षेत्रफल कति छ, एरिया कति छ 7200 छ। अब चाहिँ त्यसको बगैँचाको एरिया चाहिँ माइनस गरिहाल, बगैँचाको एरिया कति छ 62.35 छ, त्यो एरियामा माइनस गरिहाल त ए 7200 मा 62.35 चाहिँ माइनस गरिहाल चाहिँ हाम्रो कति बाँकी हुन्छ, कति जग्गा बाँकी हुन्छ 7100 7137.65 मिटर स्क्वायर। बगैँचाको बाहेकको एरिया कति आयो त 7100 मतलब 7137.65 मिटर स्क्वायर हाम्रो यो सी नम्बरको एन्सर भयो साथीहरू। अब डी नम्बरमा के भन्दैछ, डी नम्बरमा भन्दैछ साथीहरू कि बगैँचामा किन प्रति मिटरको रु 500 को दरले हैन बार लगाउन कति खर्च लाग्ला पत्ता लगाउनुहोस्। ध्यान दिएर राख्नुहोला साथीहरू। यो साथीहरूको बगैँचालाई चाहिँ घेर्नु छ साथीहरू। क्वेसन नम्बर डीमा के भन्छ प्रति मिटर एक मिटरको 500 रुपियाँको दरले चाहिँ तार लगाउनु छ, तार लगाउनु छ। अब बगैँचा के छ हाम्रो यो समबाहु त्रिभुज छ। अब समबाहु त्रिभुजमा के छ एउटा भुजाको नाप कति छ त कति छ हाम्रो 12 छ। यसको सबभन्दा पहिलो परिमिटर चाहिँ परिधि निकाल हैन, परिमितिको यसको फर्मुला के हुन्छ A plus B plus C। यो त्रिभुजको हाम्रो परिमितिको फर्मुला के हुन्छ A plus B plus C। A को मान पनि 12 छ, बी को मान पनि हाम्रो 12 छ, सी को मान पनि हाम्रो 12 छ हैन। त 12 तिया 36 चाहिँ भइहाल्छ हाम्रो साथीहरू। अब चाहिँ यो 36 मिटर चाहिँ भइहाल्छ। अब 36 त मिटर हुन्छ, तर के क्वेसनले भन्दैछ डी नम्बरमा कि एक मिटरको 500 रुपियाँ लाग्छ भने अब चाहिँ टोटल एमाउन्ट खर्च निकाल्नु छ भने तार लगाउनको लागि खर्च निकाल्नु छ भने 36 इन्टु 500 गरिहाल। अब 36 इन्टु 500 गरेपछि हाम्रो एन्सर चाहिँ आइहाल्छ। कति आउँछ त 18,000 आउँछ। कति 18,000। हाम्रो यो बगैँचालाई घेर्नको लागि तार युज गर्नको लागि कति खर्च आउँछ त 18,000 आउँछ। यो हाम्रो क्वेसन नम्बर 5 मा सोधिने क्वेसन हो साथीहरू। यो क्वेसन तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जानुस्। Thank you for watching.